दर्शकवृन्द नमस्कार। सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजु श्रेष्ठ। एभिन्युज टेलिभिजनको क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको यस कार्यक्रम मार्फत हामी मध्यमाञ्चल जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौं। मध्यमाञ्चल क्षेत्रभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर राज्यको फरक दृष्टिकोणको कारण समग्र राष्ट्रको विकासमा यसले सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। तसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्भावनालाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौं। आउनुहोस्, कार्यक्रम सुरु गरौं साताभरिका खबरहरूबाट।
प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत गद्दीले प्रदेश सरकारलाई असफल बनाउन संघीय सरकार लागि परेको आरोप लगाएका छन्। नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 2 ले वीरगंजमा आयोजना गरेको प्रदेश नम्बर 2 को विस्तारित बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री गद्दीले संघीयतालाई सफल बनाउन संचारकर्मीलाई सहयोग गर्न आग्रह गरे। उनले अधिकारका लागि भएको आन्दोलनमा संचारकर्मीहरूको भूमिका सराहनीय रहेको र त्यसैको परिणाम देशमा ठूल्ठूला परिवर्तन भई मुलुकमा संघीयता स्थापित भएको भन्दै जनआन्दोलनबाट प्राप्त संघीयतालाई वर्तमान सरकारले कर्मचारी तन्त्र लगाई असफल पार्ने खेल खेलिरहेको आरोप लगाए। नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 2 का अध्यक्ष दिपेन्द्र चौहानको सभापतित्वमा सम्पन्न कार्यक्रममा सांसद हरिनारायण रौनियार, केन्द्रीय उपाध्यक्ष विपुल पोखरेल, प्रदेश सांसद ओम प्रकाश शर्मा, पार्टी प्रतिनिधिहरू प्रभु हजरा, अजय द्विवेदी, रम्भा मिश्र, प्रमुख जिल्ला अधिकारी लोकनाथ पौडेल लगायतले आआफ्नो मन्तव्य व्यक्त गरेका थिए।
दर्शकवृन्द, उज्जवल भविष्यको उद्देश्य बोकेर वीरगञ्ज स्थित महावीर प्रसाद ब्रिजलाल केडिया डेन्टल कलेजमा भर्ना भएका विद्यार्थीहरू यति बेला शास्तिमा छन्। उज्जवल भविष्य बनाउने उद्देश्य बोकी आएका ती विद्यार्थीहरू अध्ययन गर्न आएका हुन्, तर बाध्य भएर आन्दोलनमा बस्न बाध्य छन्। कुरा हो वीरगञ्ज स्थित केडिया डेन्टल कलेजको। 18-18 लाख रुपियाँ बुझाएर पनि पढाइ नभइदिँदा उनीहरू आन्दोलनमा उत्रिन बाध्य भएका छन्। कलेज व्यवस्थापन पक्षले 18-18 लाख रुपियाँ असुल गरेर पनि कर्मचारीको तलब विगत 7 महिनादेखि नदिएपछि कर्मचारीहरू पनि आन्दोलित छन्। यसरी आन्दोलनै आन्दोलनमा अध्ययन गर्न आएका विद्यार्थीहरू रमलिएका छन्। सहकर्मी हरिशंकर शर्माको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट।
वीरगञ्ज महानगरपालिका 16 नेपाल भारत सीमा क्षेत्र नजिकै रहेको एमबी केडिया डेन्टल कलेजका शिक्षक तथा विद्यार्थीहरू आन्दोलनमा उत्रेका छन्। 7 महिनादेखि तलब नपाएको भन्दै शिक्षकहरू आन्दोलनमा छन् भने पढाइमा ढिलासुस्ती भएको भन्दै विद्यार्थीहरू आन्दोलनमा छन्। विगत 7 महिनादेखि तलब नभएको भन्दै कलेजका शिक्षकहरूले जेठ 5 गतेदेखि अस्पताल एवं शैक्षिक क्रियाकलाप बन्द गरेर आन्दोलनमा होमिएका छन् भने कलेज बन्द भएको 4 हप्ता भन्दा बढी समय बितिसक्दा पनि पढाइमा भइरहेको अवरोध हटाई नियमित कक्षा सञ्चालन गर्नुपर्ने भन्दै विद्यार्थीहरू कलेजको मूल गेटमा तालचा लगाई आन्दोलनमा उत्रिएका छन्। मुलुककै दूर दराजबाट आफ्नो भविष्यलाई उज्जवल बनाउनका लागि शिक्षा लिन वीरगञ्ज स्थित केडिया डेन्टल कलेजमा भर्ना भएका विद्यार्थीहरू अहिले पढाइ सुरु नै नगरी आन्दोलन गर्न बाध्य छन्। कलेजको भर्ना शुल्क पनि चर्को नै छ। 25 देखि 30 लाख रुपियाँ लाग्ने उक्त पढाइका लागि विद्यार्थीहरू भर्ना हुँदा बखत नै 50% शुल्क तिरेर प्रवेश गरेकाले सम्पूर्ण विद्यार्थीहरूले 14 लाख भन्दा बढी शुल्क तिरिसकेका छन्।
तर भर्ना भएको 4 हप्ता बित्ता पढ्न पाएका छैनन्। मेडिकल तथा डेन्टल कलेजमा खासै बिदा नहुने भए पनि उक्त कलेजमा कुनै किसिमको विवाद हुने बित्तिकै बिदा दिने गरिएको छ। यसै घटनाको सन्दर्भमा शिक्षकहरूले तलब नपाएपछि आन्दोलन गर्दा कलेज प्रशासनले गर्मी बिदा भनेर पटक पटक बिदा दिएको पाइएको छ। अहिले पनि समस्या समाधान नभएसम्म कलेज सञ्चालन हुने अवस्था छैन। प्रशासन प्रमुख विनोद गुप्ताले खुलेर नै भने कलेजको समस्या समाधान नभएसम्म कलेज सञ्चालन हुँदैन। शिक्षकको आन्दोलन तथा विद्यार्थीहरूको आन्दोलन पश्चात क्याम्पस प्रशासनले शिक्षकहरूलाई 3 महिनाको तलब दिने सहमति गरेको भनिरहेको छ। तर शिक्षकहरूले भने अहिलेसम्म तलब पाउन सकेका छैनन्। शिक्षकहरूले पनि आफूहरू तलब नपाएसम्म कलेजको कुनै पनि क्रियाकलापमा सहभागी नहुने भन्दै विरोध गरिरहेका छन् भने विद्यार्थीहरू पनि आफूहरूको पढाई चाँडो भन्दा चाँडो सुचारू गर्नुपर्छ भनेर विरोध गरिरहेका छन्। यसै कलेजमा विगत 3 वर्ष अगाडि भर्ना भएका विद्यार्थीहरू परीक्षा दिएर निस्कने क्रममा यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको भविष्य अन्यलमा परेको बताउँछन्।
फाइनल
फाइनल भइरहेछ, अब एक्जाम भइरहेछ, आज फर्स्ट एक्जाम होइन।
फाइनल भयो, फर्स्ट एक्जाम कस्तो छ तपाईँहरू, के छ अब यहाँको पढाइले तपाईँहरू पास होला जस्तो छ कि छैन?
पढेर त हामी त जसरी नै पास गर्छौँ होइन, तर अब चाहिँ एडमिसन लिनुभयो भने यो कलेज चाहिँ बन्द हुनु पर्यो पक्का स्योर।
हो।
कलेज बन्द गरेको छन्। यहाँको प्रशासकदेखि लिएर सब चिज करप्सन छ, करप्सन। र भविष्य स्टुडेन्टको भविष्यहरू चाहिँ खेलिरहेछन्, र पढ्न पाइरहेछन् होइन, सब बाध्यता छन्। अब तिनीहरू कहिले यो मिलाउँछ कुरा थाहा छैन।
उनीहरूले विगतमा यस्ता विभिन्न बहानामा कलेजमा बिदा नदिने भए पनि अहिले आएर शिक्षकहरूले तलब नपाएपछि विवाद उत्पन्न हुँदा गर्मी बिदा भनी सूचना प्रकाशित गरी कलेज पटक पटक बन्द गरी विद्यार्थीहरूको जीवनसँग खेलबाड गरिरहेको बताउँछन्। उनीहरूले आफूहरू त जसो तसो पढाई पूरा गरेर निस्क्यौं, अबको दिनमा भर्ना भएका विद्यार्थीहरूको भविष्य पक्कै अन्धकारमय हुनेछ। यसरी पढाई भयो भने यहाँबाट शिक्षा प्राप्त गरेका विद्यार्थीहरूको शैक्षिक प्रमाणपत्र कहीँ कतै पनि नबिक्ने ठोकुवा गर्दछन्। विद्यार्थीको जीवनसँगै खेलबाड गर्न कसैलाई छुट छैन। कलेज प्रशासनले चर्को शुल्क असुली गरे तापनि विद्यार्थीको जीवनसँग खेलवाड किन गर्दैछन्? यसप्रति कलेज प्रशासन गम्भीर हुनु आवश्यक छ।
दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयको दायित्व भनेको मेडिकल कलेज, डेन्टल कलेज, व्यवस्थापन कलेज सञ्चालन गर्न अनुमति पत्र दिने मात्र काम होइन। अनुमति दिइसके पश्चात ती कलेजहरूले कसरी कलेज सञ्चालन गरिरहेको छ, विद्यार्थीहरूको पठन पाठन कुन अवस्थामा छ, यसको अनुगमनको पनि दायित्व त्रिभुवन विश्वविद्यालयभित्रै पर्दछ। तर यो दायित्वबाट विमुख भएको पाइएको छ र केडिया डेन्टल कलेजमा यो जात्रा भएको छ। दर्शकवृन्द, यतिखेर हामी केडिया डेन्टल कलेजको प्राङ्गणभित्र छौँ र यहाँ विद्यार्थीहरूले अहिले तालाबन्दी गरेका छन्, कारण नियमित अध्यापन हुनु पर्यो भनेर। र यतिकै बेला फेरि यहाँ कार्यरत कर्मचारीहरू पनि तालाबन्दी गरेर हडतालमा छन्, कारण नियमित तलब पाउनु पर्यो भनेर। कर्मचारीहरूले करिब 3 महिनादेखि 7 महिनासम्मको तलब नपाइरहेको अवस्था छ भने डेन्टल कलेजमा अध्ययनरत विद्यार्थीहरू नियमित पढाइ नभएको कारण आत्तिरहेका छन्। र यति नै बेला फेरि आजैबाट डेन्टल कलेजको फाइनल इयरको एक्जाम पनि सुरु भएको छ र उहाँहरूमा पनि हौसला देखिएको छैन, उहाँहरूमा पनि आत्तिएकोपन देखिएको छ, उहाँहरू सबै आत्तिएका छन्। यहाँबाट पाइने यो सर्टिफिकेट भोलि कता बिक्ने हो, कसरी हामीले आफ्नो भविष्य सुरक्षित पार्ने हो भन्ने चिन्ता व्यापक हामीले पाएका छौँ। र अहिले हामीले देखेको अनुसार मेरो हातमा 3वटा कागजहरू परेको छ र जसमा केवल कलेज बन्दको सूचनाहरू मात्रै प्रकाशित छ।
जबकि मेडिकल कलेज र डेन्टल कलेजहरूमा बिदा निकै कम दिने गरेको हाम्रो जानकारीमा छ। र यसै सन्दर्भमा हामी यही अहिले आन्दोलनरत रहेका छात्र छात्राहरूसँग केही कुराकानी गर्दैछौँ। जस्तो एकजना यहाँ हाम्रो बिचमा हुनुहुन्छ, यहाँको शुभ नाम के पर्यो? हजुर, घर कहाँ हो तपाईँको? जनकपुरदेखि आउनुभएको। जस्तो यहाँ अहिले तपाईँहरू यसरी सबै जम्मा भएर बस्नुको कारण के?
कलेज बन्द छ, लगभग लगभग 23 दिनदेखि बन्द भइरहेछ। कलेज पढाइ हुनु पर्यो।
कति पैसा तिरेर एडमिसन लिनुभएको?
14 लाख।
14 लाख तिरेर एडमिसन लिएको विद्यार्थी छात्र तपाईँ 23 दिनदेखि पढाइ छैन, गाह्रो भइरहेको छ।
छैन। हजुर,
त्यसै गरिकन एकजना अर्का पनि हुनुहुन्छ हामीसँग। यहाँको शुभ नाम के पर्यो? कहाँदेखि आउनु भएको? काठमाडौँदेखि यहाँ अध्ययन गर्न आउनुभएको। पछुतो लागिरहेछ कि ठिकै गरे जस्तो लाग्छ?
एकदमै नाजुक छ अहिले चाहिँ कलेज।
जस्तो कति दिनदेखि क्लास बन्द छ?
त्यही 3 हप्ताभन्दा बेसी।
अनि तपाईँहरूले यो व्यवस्थापन समक्ष राख्नु भएन यो कुरा?
पहिल्यैदेखि।
के भन्छन् उहाँहरू, के भन्छन्?
होइन, कुरा भएरै भन्यो, अब सल्भ हुन्छ भनेर अल्टिमेटम दिया हो। 21 दिन बिदा भनेर पनि त्यही सल्भ हुन्छ अनि त्यसपछि खुल्छ भनेर भन्नुभएको थियो। तर अब कलेज 3 हप्ता बन्द भएर खुलिसक्यो, तर यस्तैसम्म
अहिलेसम्म अध्ययन सुरु भएको छैन।
केही पनि छैन। सबैजनाले अब के भन्छ, एडमिनिस्ट्रेसनमा सबै उसलाई उसलाई अब चाहिँ म्याथमेटिकलहरूलाई चाहिँ त्यो दोष दिइरहेको छ, उनीहरूसँग कुरा गर भनेर। तर जुन अहिले सर आउनुभयो नि, उहाँै हो अहिले हामी सबैको सिनियरमा चाहिँ। त्यही हो, कुरा भइरहेको छ।
यति बेला तपाईँहरू आपतमा हुनुहुन्छ।
एकदमै धेरै।
दर्शकबिन, अहिले दुईटा छात्राहरूसँग हामीले कुरा राख्यौँ र उहाँहरूको भनाइमा हामी साँच्चै नै आपतमा छौँ, किनभने व्यवस्थापन पक्षका सबैसँग हामीले गुहार लगायौँ तर कसैले हाम्रो कुरो सुनेको छैन। सबैको भनाइ एउटै के छ भने एक अर्कालाई दोषारोपण गर्ने तर जिम्मेवारी कसैले नलिने। यसै सन्दर्भमा अब हामी छात्राहरूसँग सोध्दैछौँ। जस्तो यहाँ हुनुहुन्छ, यहाँको शुभ नाम के पर्यो?
Prakash Kumar Jha, BDS first year, Rautahat.
कहाँदेखि आउनुभएको? कस्तो चलिरहेछ यहाँको पढाइ र अहिले तपाईँ आन्दोलनमा हुनुहुन्छ?
हजुर, आन्दोलनमा हो। अब यस्तै हो, हामी अब नयाँ नयाँ आएका छौँ। नयाँ सुरु सुरुमा पनि एक दुई दिन यसरी नै बन्द भएको थियो। त्यो बेला त अब त्यति थाहा पनि थिएन। अहिले बुझ्दै जाँदाखेरि, सिनियरहरूसँग पनि बुझ्दै जाँदाखेरि यस्तै नै चलिरहेको छ, सुरुदेखि नै चलिरहेको छ, अब अझै पनि यस्तै हुनेछ भन्ने कुरा सुन्नेछ। अनि त्यो अब स्यालेरी नपाएकोले एक हप्ता 15 दिन छुट्टी गर्यो, फेरि 7 दिन बढायो, फेरि आज पनि भएको छैन। त्यही अहिले त्यही छ।
यो समस्या तपाईँहरूले व्यवस्थापन पक्षसम्म त राख्नुभयो होला नि त है, के भन्छन् उहाँहरू?
राखेका थियौँ। अब उहाँहरूले त यस्तै अबदेखि हुँदैन, अब नेक्स्ट टाइमदेखि हुँदैन, यो लास्ट टाइम हो, अब हामी कुरा मिलाउँछौँ यस्तै भनेर एक महिनाको स्यालेरी दिनुहुन्छ, फेरि 6 महिना यतिकै बस्छ।
यसले तपाईँहरूलाई कतिको अप्ठ्यारो पारेको छ?
धेरै अप्ठ्यारो पार्छ, निकै नै अप्ठ्यारो।
हस्, त्यसै गरिकन एकजना यहाँ हुनुहुन्छ, यहाँको शुभ नाम के पर्यो?
भूषण घिमिरे, विराटनगरमा।
कहाँदेखि आउनुभएको? विराटनगरदेखि यहाँ आन्दोलन गर्न आउनुभएको कि अध्ययन गर्न आउनुभएको?
गर्न त अध्ययन गर्न आएको, तर यहाँको माहौलले आन्दोलन गर्न बाध्य बनाइदियो। अब पढाइ पाठ्य
यसभन्दा अगाडि कहिले आन्दोलनमा सहभागी हुनुभएको थियो?
होइन, विद्यार्थी मान्छेलाई आन्दोलनभन्दा पढाइमा बेसी रुचि हुन्छ, तर बाध्यतावश हामीले आन्दोलन गर्नुपर्ने अवस्था रहेको छ र हाम्रो भविष्य पनि अन्धकारमय जस्तो भएको छ। अब उता प्रशासनले हाम्रो माग सुन्दैन, उता टिचर आन्दोलनमै उत्रिरहेका छन् 7 महिनादेखि तलब नपाएर होइन। हामी बिचमा परेको छौँ, यो बिचको धारमा परेपछि धेरै पिरो लिँदो रहेछ होइन। यताबाट पनि प्रेसर, उता पनि प्रेसर, हामीले केही गर्न नमिल्ने बिचमा हामी त गुडिया जसरी बसेका छौँ। हाम्रो पढाइ पनि अब लथालिङ्ग छ, कोर्स कता छ के छ। अब सेकेन्ड फाइनल इयरको सेकेन्ड फेजको पनि एक्जाम हुँदैछ, उनीहरूलाई पनि भिन्नै दबाब छ, उनीहरूको पनि पढाइ नभई नभई उनीहरूले पनि एक्जाम दिँदैछन्। अब कागजमा के लेख्ने त, एक्जामको सिटमा के लेख्ने हामीले?
अनि शिक्षकहरूको चाहिँ कस्तो छ पढाइ भएको अवस्थामा? शिक्षकहरूको अवस्था कस्तो छ?
पढाइ भएको बेलामा त बिल्कुल राम्रै छ, उनीहरूले पढाउने ओर्ने शिक्षकले राम्रै गरेका छन्, तर उनीहरूलाई अब तलब नदिएपछि अब आर्थिक समस्या भएपछि उनीहरूले
राम्रो छ। यो तपाईँहरूको लागि आन्दोलन हो या शिक्षकहरूलाई सहयोग गरेको तपाईँ?
यो सहयोग होइन, यो हामी पनि अलिकति बिचमै परेर हामी बिचमै पऱ्यौँ। अब टिचरलाई पनि होइन, अब हाम्रो माथि हामीले पढ्न पाउनु पऱ्यो भनेर मात्रै हो।
जबसम्म पैसा पाउँदैन तबसम्म क्लास गर्दैन। त मैले प्रिन्सिपलको नाताले उहाँलाई पनि मैले रिक्वेस्ट गरेँ हो। वास्तवमा उनीहरूको सफर धेरै दिनदेखि भइरहेको छ, तर धेरै दिन गऱ्यो भने मेडिकल साइन्स हो, गाह्रो हुन्छ।
तपाईँलाई एकछिन, जस्तो कर्मचारीको चिन्ता कि विद्यार्थीको?
दुवैको चिन्ता। मेरो लागि त सबै बरोबर छन्, विद्यार्थी पनि त्यतिकै छ, हाम्रो फ्याकल्टी मेम्बरहरूको उनीहरूको लागि पनि चिन्ता छ, उनीहरूले पैसा पाओस्।
होइन, यो कुरो नि विद्यार्थीहरू हेर्नुहोस्, यत्रो कतिजना जम्मा टोटल विद्यार्थी कतिजना?
विद्यार्थी करिब करिब 200 250 भन्दा 200 होला भयो करिब करिब सब मिलाएर, 200 सब मिलाएर
200 होइन सबै। फाइनल इयरमा दिने चाहिँ 32 जना, 33 जना।
32 37 जना हो क्या, 37 37जना।
भविष्य त अन्धकारै छ।
होइन, भन्नु अधिकार कसरी नहोस्, यस किसिमले पढाइ भइराख्यो भने त अन्धकार स्वाभाविक
तपाईँहरूले बन्द गर्दाखेरि अन्धकार नहुने, उहाँहरू दुईजना एकचोटि आज
होइन। पहिले यो कुरा भन्नुहोस्, पहिले मैले मेरो अधिकारबाट यो बन्द भएको छ कि छैन? मैले छुट्टी पनि दिएको छैन, छुट्टी दिएको छ सिओले अथवा उहाँ यो के भन्छ म्यानेजमेन्टको अर्डरले दिएको छ, मैले अर्डरले दिएको छैन। यहाँ के छ भने सिओ आफ्नो अधिकारबाट अन्त्य गएर प्रिन्सिपलको अधिकारै खोसेर आफ्नो काम गरिरहेछ। यस कारणले मैले पनि यस धेरै इन्ट्रेस्ट लिएको छैन र उहाँले पनि पहिला नै भनिदिएको छ, बनाइदिएको छ।
भनेपछि तपाईँलाई पनि पेन्डुलम बनाइदियो।
त्यस कारणले म यसमा केही पनि छैन। तपाईँ सिओसँग कुरा गर्नुहोस्, चाहे यो अरू फ्याकल्टीसँग कुरा गर्नुहोस्, होइन।
होइन, गरिसकेँ। हस्, धन्यवाद।
त्यस कारणले हाम्रो उसमा कुनै छैन, पीडा छ, यस कारणले सबैको पीडा छ भने पीडा छ।
तपाईँको पनि पीडा चाहिँ छ, प्रिन्सिपल सरको पनि पीडा छ। आन्दोलनमा रहेका कर्मचारीहरूसँग पनि केही कुराकानी गर्न गइरहेको छु। जस्तो को हुनुहुन्छ कर्मचारीहरू? कर्मचारीहरू पनि यहाँ हुनुहुन्छ। जस्तो कर्मचारीहरू को हुनुहुन्छ यहाँ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी। तपाईँहरूको आन्दोलन कहिलेदेखि हो?
हजुर, हाम्रो आन्दोलन अफिसियली ज्येष्ठ 4 गतेबाट हामीले लिखित रूपमा प्रि इन्फर्म गरेर त्यस पछाडि हाम्रो आन्दोलन त्यो दिनबाट त्यसको भोलिपल्टबाट सुरु गरियो हामीले।
जस्तो आन्दोलनको उद्देश्य चाहिँ के?
हाम्रो एउटा मात्र उद्देश्य छ, जसरी कि अब आफ्नो अब एउटा कलेजमा त विभिन्न समस्याहरू हुन्छ, तर मेन मुद्दा के हो भनेदेखि हामीले वर्षौँ दिनदेखि यो एक दिनबाट होइन, 2 महिना 3 महिना यो थुप्रिँदै जाँदाखेरि हाम्रो स्यालेरी अहिलेको डेटमा 7 महिनासम्म कर्मचारीहरूले, शिक्षक वर्गले, त्यसै लोवर स्टाफले पनि 4-5 महिनासम्म तलब पाएको छैन। हाम्रो एउटै मात्र मेन मुद्दा के हो भने पुरानो भुक्तानी, तलब भत्ता भुक्तानी समयमा होस् र आगामी दिनमा पनि नियमित रूपमा तलब भुक्तानी हुने व्यवस्था मिलाइयोस्।
जस्तो एउटा कुरो सोध्न चाहन्छु, यहाँको तलब कतै विद्यार्थीहरूले पैसा नबुझाएको कारण नपाएको त होइन कि विद्यार्थीहरूको पैसा चाहिँ बुझिरहनु भएको छ यहाँले?
अब यो विद्यार्थीहरूको पैसा बुझ्ने कुरा त अब एडमिनको काम हो, उहाँहरूले चाहिँ बुझे जब हाम्रो
होइन, जस्तो तपाईँहरू त पैसा पनि त बुझ्नुहुन्छ नि। हजुर, तपाईँहरू सबैले पैसा बुझाइरहनु भएको छ।
पैसा नहुँदिकन एडमिसन नै हुँदैन, काउन्सिलिङ नै हुँदैन।
अब यो त आइओएमको हाम्रो त्रिवी अध्ययन संस्थानको नियमअनुसार नै एडमिसनकै बेलामा 50% बुझाइन्छ, त्यस पछाडि
ए पैसा विद्यार्थीहरूसँग लिएर त्यस पश्चात तपाईँहरूले तलब पाउनु भएको छैन 7 महिनादेखि, समस्या त्यो हो।
एडमिसन हुन्छ। 7 महिनादेखि हाम्रो अहिलेसम्म
अनि त्यही कारणले तपाईँहरूले यति बेला काम बन्द गर्नु भएको छ। दर्शकवृन्द, कर्मचारी र अध्ययनरत विद्यार्थी दुवैको कुरो सुनिसक्यौँ। विद्यार्थीसँग लिनुपर्ने बुझ्नुपर्ने पैसा सबै बुझिसकेको छ र पैसा नबुझिकन एडमिसन नै हुँदैन, यो कुरो एउटा ठाउँमा छ। भनेपछि कर्मचारीहरू जो 7 महिनादेखि 1 वर्षसम्म तलबै पाएका छैनन्, ती कर्मचारीहरू आफै आपतमा छन् र यहाँ स्थानीय यहाँका प्रशासकीय प्रमुख प्रशासकीय अधिकृत विनोद गुप्ता हुनुहुन्छ र उहाँसँग हामी कुरा गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो यति बेला सबै आन्दोलनमा छ, तपाईँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, कसरी यो लथालिङ्ग भइरहेको छ?
लथालिङ्गको कुरा भन्दा पनि के हो भने उहाँले जुन कुरा तपाईँलाई भन्नुभयो एक वर्षदेखि 7 महिनासम्मको तलब नपाएको, त्यसको वस्तुगत कुरा र फीको कुरा जुन आयो त्यो महत्त्वपूर्ण कुरा बताइदिउँ। विद्यार्थीबाट म्याक्सिमम् शुल्क हामीले पाइरहेकै छौँ। यहाँ समस्या के हुन्छ भन्दाखेरि अर्गनाइजेसनको सञ्चालनको लागि काउन्सिल र आइओएमको जुन मिनिमम रिक्वायरमेन्ट हुन्छ त्यति फ्याकल्टी हामीले राख्नै पर्ने हुन्छ। हामीले यसपालि सिट विभिन्न कारणहरूले गर्दाखेरि सिट कम पायौँ र त्यसमा पनि विद्यार्थी पाएको सिटमा पनि विद्यार्थी फुल भएन, त्यसले गर्दाखेरि यो आर्थिक सङ्कट उत्पन्न भएको हो।
ए भनेपछि तपाईँहरूलाई नोक्सान भएको कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको,
हामीले नोक्सान भएको कारणले होइन,
तपाईँहरूले जुन तोकेको सिटमा सबै भर्ना नभएको कारणले।
सबै भर्ना नभएको कारणले आर्थिक सङ्कट क्रिएट भयो। त्यो आर्थिक सङ्कट म्यानेज गर्ने हामीले प्रयास सकेसम्म गरे हो, तर उहाँले जुन भन्नुभयो एक वर्षको तलब कसैको पनि बाँकी छैन, गलत बोल्दै हुनुहुन्छ।
उहाँ झुट बोल्दै हुनुहुन्छ,
एक वर्षको होइन, हाम्रो 9-7 महिना भनेर
7 महिनाको भनिरहनु छ।
7 महिनाको तलब 10जना कर्मचारीको बाँकी छ, केही कर्मचारीहरूको 3 महिनाको मात्रै बाँकी छ।
एक वर्षदेखि यो सिलसिला सुरु भएको छ।
होइन, एउटा कुरो नि, कलेज यो जुन डेन्टल कलेज सञ्चालन गरिसके पश्चात यसरी 7-7 महिनाको कर्मचारीको तलब बाँकी हुँदा तपाईँ भन्दै हुनुहुन्छ 7 महिनाको मात्रै बाँकी छ, यो सुहाउँछ?
सब
प्रमुख प्रशासकीय अधिकृतले जसरी बोल्दा सुहाउँछ? यही समस्याबाट यति बेला विद्यार्थीहरू आन्दोलित छन्। विद्यार्थीहरू भन्दैछन् 21 दिन त हामीले सकाइसक्यौँ 14 लाख रुपियाँ तिरेर, फेरि पनि आजबाट अन्यल छ भनेर। यो अन्यललाई अब तपाईँहरू कसरी तोड्नुहुन्छ?
होइन, अन्यल तोड्ने कुरामा के छ भने त्यति बेला पनि हामीले जुन ग्रीष्मकालीन बिदा हाम्रो सेड्युल आषाढमा दिने हुन्छ 15 दिन, तर उहाँ सरहरूले के गर्नु भने 4 गते दिउँसो 2:30 बजे आएर मलाई के भन्नुभयो भने भोलि बिहानदेखि हामी अस्पताल र कक्षा बहिष्कार गर्दैछौँ। अनि हामीले के सोच्यौँ भने अब यो समस्या पैसा नआएसम्म हामी दिन पनि सक्दैनौँ र विद्यार्थीको पढाइ पनि ह्याम्पर हुन्छ, त्यस कारणले हामीले गर्मी बिदा गरिदियौँ, जसले गर्दाखेरि कमसेकम अब गर्मी बिदाको दौरानमा यो समस्याको समाधान गरेर विद्यार्थीहरूको पढाइ नोक्सान नहोस् भन्ने उद्देश्यले गर्मी बिदा दिएको हो, सारेर अगाडि तानेर। त्यस पछाडि 15 दिनको सेड्युलमा पैसाको व्यवस्था हुन सकेन, फेरि हामीले 7 दिन एक्सटेन्ड।
ए भनेपछि तपाईँहरूको जबसम्म पैसाको व्यवस्था हुँदैन तबसम्म तपाईँहरू गर्मी बिदा दिँदै जाने।
होइन,
एउटा कुरो भन्न खोजिरहेको छु, विद्यार्थीहरूको अध्ययन अवरोध भइरहेछ कि छैन?
अहिलेसम्म त अवरोधै छ कि छ,
अवरोध छ। यसले भोलि तपाईँको दीर्घकालीन रूपमा उहाँहरूलाई असर गर्छ कि गर्दैन?
अनि त्यो अनुसार हामी म्यानेज गर्छौँ
त्यो म्यानेज गर्छु भन्ने हिम्मत चाहिँ छ तपाईँहरूसँग?
डेफिनेटली छ। र अर्को कुरा म आफ्नो तर्फबाट तपाईँले कुरा इन्कम्प्लिट मात्रै भन्न दिनुभयो।
दर्शकबिन,
अस्ति तपाईँको सन्डे आइतबारको दिन, शुक्रबारको दिन मेरो चाहिँ चेयरम्यानसँग यो विषयमा गम्भीर छलफल भयो। मेरो र हाम्रो सहायक प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ र उहाँले के मेसेज दिनुभयो भने आषाढ 15 गतेभित्रमा हामी यो पैसा तलब भुक्तानीको प्रक्रिया चाहिँ स्टार्ट गरिदिन्छौँ। एकैपटक हामी पुरै पनि दिन सक्छौँ वा 2 महिनाको पनि दिन सक्छौँ। यो मेसेज उहाँहरूलाई दिनुहोस् र रिक्वेस्ट गर्नुहोस् कि विद्यार्थीहरू आएपछि कमसेकम लगायत उहाँहरूले चाहिँ हस्पिटल र कलेज चाहिँ सञ्चालन गरिदिने भनेर।
विश्वास गर्छन् कर्मचारीहरूले अब?
गरेनन्, त्यही त हामीले लिखित नोटिस पनि दियौँ, तर उहाँहरूले के भन्नुभयो भने त्यसैले पुरा कुरा राखिदिनुहोस् भन्ने कारण त्यो हो। उहाँहरूले श्रम कार्यालयमा पनि निवेदन दिनुभएको छ। उहाँहरूले के भन्नुभयो भने श्रम कार्यालयले 31 गते त्रिपक्षीय वार्ताको लागि बोलाएको छ र त्यो 31 गते त्रिपक्षीय वार्तामा सम्झौता भइसकेपछि मात्रै हामी यसलाई चाहिँ नियमित रूपमा क्लास सञ्चालन गर्छु भन्नुभएको कारणले आज क्लास सञ्चालन हुन नसकेको।
ए अब तपाईँहरू व्यवस्था मिलाउन लागिरहनु भएको छ।
व्यवस्था मिलाउन लागेको होइन। अब त्रिपक्षीय वार्तामा उहाँहरू नबसिकन सम्झौतै नगर्ने भनेपछि त
विद्यार्थीको हकमा चाहिँ के गर्ने?
विद्यार्थीको हकमा अब सम्झौता भइसकेपछि कक्षा सञ्चालन गरौँ,
त्यतिन्जेलसम्म चाहिँ उनीहरू बन्दै हुन्छ।
बन्द हो।
हस्, धन्यवाद। प्रमुख प्रशासकीय अधिकृत विनोद गुप्ताले बडो सजिलोसँग जबसम्म सम्झौता हुँदैन तबसम्म त बन्दै हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। र यो रह्यो केडिया डेन्टल कलेज, जहाँ अहिले हामीलाई अपुष्ट जानकारी जुन प्राप्त भएको छ त्यो अनुसार चाहिँ यो कलेज पनि बिक्रीको चरणमा छ र बिक्री भइसकेको हो भन्ने पनि जानकारी प्राप्त भएको छ। यथार्थ कुरो हामी अझै पत्ता लगाउने नै छौँ। यदि हो भने विद्यार्थीहरूको भविष्य अझै अन्यलमा पर्ने, यसमा कुनै दुई मत नै छैन। हस्त दर्शकवृन्द, मध्यमाञ्चल क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको यस खोजमूलक कार्यक्रम सम्बोधन विशेष मध्यमाञ्चल कस्तो लाग्यो? आफ्नो सल्लाह र सुझाव हामीलाई अवश्य पनि लेखी पठाउनुहोला। हाम्रो इमेल एड्रेस छ birgunjbureau1@gmail.com। पुनः अर्को साता फरक विषय र सन्दर्भलाई खोजी त्यसभित्र लुकेका सत्य तथ्य खबर सहित उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।